नमस्कार। कोरोनाले कसरी मानिसलाई झुक्याउँछ, मसँग एउटा अति नै महत्त्वपूर्ण यो केस हिस्ट्री छ जुन संसारकै सबभन्दा प्रतिष्ठित New England of Journal of मेडिसिनमा प्रकाशित भएको केस हिस्ट्री हो र मलाई लाग्छ यो जानकारी सबै नेपालीसँग हुनुपर्छ र यो मेरो अनुरोध छ कि यो भिडियो तपाईँहरू अवश्य सेयर गर्नुहोला। अत्यन्तै महत्त्वपूर्ण जानकारी जुन अधिकांश व्यक्तिलाई आजको दिनमा यो कुरा थाहा छैन। एउटा चाइनाको व्यापारी, यो व्यापारी जर्मनी पुगेछ बिजनेसको कामले, सिलसिलाले। अनि बिजनेसको सिलसिलामा जर्मनी पुगेपछि यो मेन र एसिस्टेन्टसँग उसको मिटिङ भयो। एसिस्टेन्टसँग मिटिङ भएको 2-3 दिनपछि यो चाहिँ चाइनातिर फर्क्यो। अब मिटिङ गरेको तेस्रो दिनमा यो जर्मनीको व्यापारीलाई खोकी लाग्यो, जिउमा थकाइ जस्तो भयो। त्यसको भोलिपल्ट उसलाई ज्वरो आयो र पर्सिपल्टदेखि ऊ बेटर फिल हुन थाल्यो र तेस्रो दिनमा ऊ आफ्नो अफिसमा गएर जोइन गर्यो, कामहरू गर्न थाल्यो। अफिसमा गएपछि यसलाई केही थाहा भएन कि उसलाई कुनै किसिमको सङ्क्रमण भएको छ, केही थाहा भएन। यतातिर यो जब चाइनिज व्यापारी जब यो एयरपोर्टमा फर्किन थाल्यो, चाइना पुग्ने लगत्तै उसलाई ज्वरो आउन थाल्यो। ज्वरो आएपछि ऊ जचायो, जचाएपछि उसलाई चाहिँ कोरोनाको सङ्क्रमण भएको देखियो। त्यसपछि यसले फोन गरेछ यसलाई कि तिमीहरू पनि चेक गर, तिमीहरूलाई केही त्यस्तो समस्या छ कि छैन। अनि चेक गर्दाखेरि जब यो व्यक्ति नर्मल थियो, यसलाई केही समस्या थिएन, अनि यो चेक गरेपछि उसको घाँटीको स्वाबको परीक्षण गरेपछि यसमा कोरोना पुष्टि भयो। फेरि यो पनि यो मिटिङमा समावेश थियो, यसको पनि चेक भयो, यसको पनि पोजिटिभ आयो। अनि यिनीहरू दुईजनासँग अर्को 2, 3, 4 जना जति मान्छेहरू भेटिया थिए सबैको चेक गर्न थाल्यो। त्यसपछि जबकि यसले चाहिँ योसँग भेट गरेको छैन मिटिङमा, यो दुईजना मात्रै हो योसँग भेटेको। अब यिनीहरूमध्ये पनि यसका स्टाफहरूमा पनि दुईजनामा कोरोना देखियो। अब यो केस हिस्ट्री न्यू इङ्ल्यान्ड जर्नलमा प्रकाशित हुनुको प्रमुख कारण के थियो भने यो जब मिटिङमा आयो यसलाई केही लक्षण थिएन, ज्वरो आउने, जिउ दुख्ने केही लक्षण थिएन कोरोनाको। भन्नाले कोरोना लक्षण नहुँदै पनि एक अर्कामा सर्न सक्छ। यो लक्षण नभएको मान्छेले यसलाई सार्यो, पहिलो पोइन्ट। दोस्रो पोइन्ट के छ भने यो व्यक्तिलाई 1-2 दिन रुगाखोकी लागेर ठिक भयो, अब यो आफूलाई एकदम हेल्दी फिल गरिरहेछ, तर यसको स्वाब परीक्षण पटक पटक गर्दाखेरि झन् भाइरस लोड यसको घाँटीमा बढिरहेछ र यसले सार्न सक्छ। जुन मान्छे समाजमा ढुक्कसँग घुमिरहेछ, मलाई रुगा लागेको थियो, ज्वरो आएको थियो, अब म ठिक छु, हेल्दी छु, यसले चाहिँ सारिरहेछ। र यिनीहरूलाई त खासै लक्षण पनि थिएन, यिनीहरू पनि पोजिटिभ। भन्नाले यो केसले के देखायो भने लक्षण नभएको व्यक्तिबाट पनि कोरोना सर्न सक्छ। अर्को, तपाईँ ठिक भइसक्नुभयो त्यसपछि पनि कोरोना सार्न सक्नुहुन्छ। अर्को कुरा के आउँछ भने यो 2-3 दिन 4 दिनमै मान्छेलाई लक्षण आउँदो रहेछ प्राय केसहरूमा एक हप्ताभित्र, र कसैलाई लक्षण अगाडि र कसैलाई पछाडि हुन सक्छ। त्यसैले ठ्याक्कै चाहिँ हामी भन्न सक्दैनौँ कि यो कुन बिरामीलाई अगाडि लक्षण आउने जसले यसले सार्यो तर यसलाई लक्षण योभन्दा पछाडि आयो। अब यसले चाहिँ अर्को एउटा ठुलो प्रश्न के खडा गरिरहेछ भने यस्ता बिरामीहरूलाई, यस्ता मान्छेहरूलाई जसलाई लक्षणै छैन, कसरी पत्ता लगाउने त यिनीहरूलाई कोरोना छ कि छैन? यसको लागि टेस्ट मात्रै उपाय हो। त्यसैले डब्लुएचओले जुन इम्फेसिस दिइरहेछ जाँच गर जाँच गर भनेर, अलिकति शङ्कास्पद हुने बित्तिकै जाँच गर्न जरुरी छ। अहिले हामी देख्छौँ कि अमेरिकामा त्यति धेरै रोग पत्ता लाग्नुको कारण जाँचले हो। यदि जाँच गरिएन भने अनि यसले चाहिँ ठुलो भयावह अवस्था चाहिँ सिर्जना गर्छ। अनि मलाई लाग्छ नेपालमा यो जाँचको सुविधा धेरै चाँडो, लाखौँको क्षमता हाम्रो हुनु पर्यो कि लाखौँ बिरामीलाई परेको बेलामा हामीले टेस्ट गर्न सक्छौँ र त्यो टेस्ट गरेर हामी कम्तीमा छुट्याउन सकौँ कि कुन व्यक्तिको घाँटीमा तपाईँलाई लक्षण छैन तर तपाईँको घाँटीमा कोरोनाको सङ्क्रमण, कोरोनाको भाइरस छ, जसले चाहिँ तपाईँ अरू हेल्दी मान्छेलाई सार्न सक्नुहुन्छ। तपाईँलाई केही लक्षण छैन तर तपाईँले सारेको बिरामीलाई सिरियस लक्षण हुन सक्छ। त्यसैले यो जानकारी अवश्य तपाईँ आफ्नो फेसबुकमा सेयर गर्नुहोला। तपाईँहरूको पनि कर्तव्य बन्छ कि यो जुन जानकारीहरू हामीसँग छ, हामीले तपाईँहरूसँग सेयर गरिरहेछौँ, तपाईँहरू पनि अरूसँग सेयर गरिदिनुहोस्। धन्यवाद।